भुन्टीले आफ्नो श्रीमान भूपेन्द्रलाई अकस्मात बाटोमा दुईजना गुन्डाहरूले कुटेपछि आफ्नो श्रीमान भूपेन्द्रलाई आफैले कार चलाएर हस्पिटल भर्ना गरेकी छिन् र भुन्टीले आफ्नो श्रीमान भूपेन्द्रको अवस्था के कस्तो छ भनी हस्पिटलमा भित्र बुझ्न जान्छु भन्दा तर डाक्टरहरूले अहिले भेट्न जान मिल्दैन भनिसकेपछि भुन्टी भने अतालिँदै आफ्नो श्रीमानको अवस्था के छ भन्दै सोचिरहेकी हुन्छन्। र उता भूपेन्द्रको भाइ भने दाजु भाउजूहरू किन आउनु भएन, अहिलेसम्म ताला चाबी खोलेकै छैन, कहाँ जानुभएछ भन्दै आफ्नो दाजु भाउजूहरूलाई कल गरिरहेका हुन्छन्। तर कल नलागिसकेपछि भनिरहेका हुन्छन्, होइन कहाँ गएछन्, कता गएछन्, अघि आइपुग्नु पर्ने मभन्दा अगाडि नै भनेर भनिरहेका हुन्छन्, सोचिरहेका हुन्छन्। त्यही बेला त्यहाँ एकजना गाउँको मान्छे आएर भनिरहेका हुन्छन्, तिम्रो दाजुले भाउजू लिएर आएको होला, कहीँ कतै मेरो भाइ भएको कारण मलाई डिस्टर्ब हुन्छ भनी अन्तै कोठा खोजेर बसेको होला नि भनेर ती मान्छेले कुरा लगाइरहेका हुन्छन् भने भूपेन्द्रको भाइले भने त्यो कुरा हुनै सक्दैन भनेर भनिरहेका हुन्छन्। मेरो दाजु भाउजूहरूलाई म जसरी भए पनि कल लगाउँछु भनेर सोचेपछि फेरि कल लगाउँछन्, तर कल भने लाग्दैन। नलागिसकेपछि त्यो मान्छेले मेरै घरमा जाउँ, मेरै घरमा बसौँ भनेर फकाइरहेका हुन्छन्, तर भूपेन्द्रको भाइ भने जान मानिरहेका हुँदैनन्। हो दर्शकबिन, बिचरा भुन्टीले आफ्नो श्रीमान भूपेन्द्रलाई बचाउनको लागि आफैले कार चलाएर हस्पिटलमा भर्ना गरेकी छिन् र भूपेन्द्रको अवस्था सामान्य रहेको डाक्टरले भनिसकेपछि भुन्टी भने केही खुसी हुन्छन्। अब मेरो श्रीमान कतिखेर उपचार गरेर म मेरो श्रीमानलाई हस्पिटलबाट डिस्चार्ज गरेर लिएर जानु भन्दै भुन्टीले मन मनै सोचिरहेकी हुन्छन्। हो दर्शकबिन, ती भुन्टीले बाटोमा त्यसरी आफ्नो घर छोडेर हिँडेका बुढाबुढी तर बाटोमा त्यो अवस्थामा गुन्डाहरूले आक्रमण गरेपछि भुन्टीलाई भने तनावग्रस्त भइरहेको हुन्छ र भूपेन्द्रले पनि आफ्नो बुवा आमासँग बिदा मागेका थिए र बिदा माग्दा माग्दै पनि बुवा आमाको भने मन त्यति राम्रो थिएन। हो दर्शकबिन, अब अर्को एपिसोडमा हामी पक्कै पनि भेट्ने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोला। हवस् त, सेवारो, नमस्ते।
सोल्टिनी ज्यू।